तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। सिंहदरबार र संसद भवन नयाँ बानेश्वर अगाडिको फुटपाथमा हिँड्न रोक। फुटपाथबाट हिँड्न नदिएपछि सडकबाटै हिँड्नुपर्ने पैदल यात्रीहरूको बाध्यता। संघीय संसद सुनचोरहरूको बनेको पूर्व सभामुख ढुङ्गानाको आरोप। संघीय संसदको ओज र गरिमा घटेको पूर्व सभामुख सापकोटाको दावी। शेयर बजार नेप्से 9.34 अङ्कले बढेर परिसूचक 2001 अङ्कमा 1 अर्ब 86 करोडको मात्रै कारोबार। इजरायल हमास बीच आउँदो सोमबारसम्ममा युद्धविरामको घोषणा हुन सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। दुवै पक्ष युद्धविरामको नजिकै रहेको दावी। र त्रिकोणात्मक टी20मा नामिबियासँग नेपाल 20 रनले पराजित। सबैभन्दा छिटो शतक बनाउने कुशल मल्लको रेकर्ड तोडियो। भोलि नेदरल्यान्डसँग खेल्ने। प्रहरीले सिंहदरबार र संघीय संसद भवन नयाँ बानेश्वर अगाडिको फुटपाथमा हिँड्न पनि निषेध गरेको छ। लघुवित्तका रेडीहरूको समूह सोमबार नयाँ बानेश्वर स्थित संसद भवन प्रवेश गरेपछि सिंहदरबार र बानेश्वर वरपरका फुटपाथमा पनि हिँड्न रोक लगाइएको हो। सिंहदरबारको पर्खालसँगैको फुटपाथमा डोरी टाँगेर निषेधित क्षेत्र लेखिएको छ। त्यहाँ फुटपाथ प्रयोग गर्न रोक लगाइएको छ। त्यस्तै संघीय संसद भवन नयाँ बानेश्वरको पर्खालसँगैको फुटपाथमा पनि डोरी टाँगिएको छ। सिंहदरबार र बानेश्वरका फुटपाथमा अघिल्ला दिनहरूमा भन्दा धेरै प्रहरी परिचालन गरिएको छ। उनीहरूले सर्वसाधारणलाई डोरी टाँगिएको क्षेत्रमा हिँड्न दिएको छैन। फुटपाथमा हिँड्न नपाएपछि सर्वसाधारणले सडकबाटै हिँडेका छन्। सुरक्षा संवेदनशीलतालाई हेरेर तत्कालीन व्यवस्थापन गरिएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। सोमबार लघुवित्तका ऋणीहरूको झण्डै 50 जनाको समूह संघीय संसद भवनमा प्रवेश गरेपछि गृह मन्त्रालयले भवनको बाहिरी सुरक्षामा खटिने प्रहरी निरीक्षक सहित 32 जनाको जिम्मेवारी खोसेको थियो। यो घटनाको छानबिनका लागि प्रहरीले उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीको नेतृत्वमा छानबिन समिति नै गठन गरेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सोमबार साँझ नै सुरक्षा निकायका प्रमुखहरूको आकस्मिक बैठक बोलाएका थिए। मिटर ब्याज पीडितहरूले सुन्धारा वरिपरि खाली खुट्टा हिँडेर प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडितहरूले भ्रिकुटी मण्डप, भद्रकाली, सुन्धारा हुँदै शान्ति वाटिका पार्कमा विरोध सभा गरेर भ्रिकुटी मण्डप फर्किने गरी मार्च गरेका हुन्। एक रिपोर्ट।
माघ 16 गते हिँडेका मिटर ब्याज पीडितहरू 25औं दिनमा काठमाडौँ आइपुगे। 27औं दिनमा सरकारले केवल आन्दोलन सेलाउनका निमित्त वार्तामा बोलायो, तर वार्ताको कुनै टुङ्गो लागेन। यतिखेर मिटर ब्याज पीडितहरू पुनः आन्दोलनमा उत्रेका छन्। आज उनीहरू आन्दोलनमा मात्रै उत्रेका छैनन्, उनीहरू खाली खुट्टा आन्दोलनमा उत्रेका छन्। दर्शकबिन, यतिखेर हामी भृकुटी मण्डप क्षेत्रमा छौँ।
मंगलबार बिहान भृकुटी मण्डपमा बस्न पाउने भएसँगै मिटर ब्याज विरुद्धको कार्यक्रमहरू सुरु गरेका थिए। उनीहरू माघ 16 गतेदेखि हिँड्दै शुक्रबार काठमाडौँ आइपुगेका हुन्। सरकार पक्षबाट जबसम्म न्यायको माग पूरा हुँदैन तबसम्म नफर्किने उनीहरूको अडान छ।
सरकार न्याय दिन्छ, निश्चित दिन्छ। सरकारलाई हामी बनाएका छौँ। सरकार सर्वहारा वर्गबाट गएको छ। हामीलाई आशा छ यो सरकार हाम्रो पीडा बुझ्छ। हुन सक्छ यो सरकार गठबन्धनको छ, केही बाध्यता हुन सक्छ, तर हाम्रो पीडाबाट ऊ गएकै सरकार हो। हामीलाई विश्वास छ हाम्रो सरकारले पुरा गर्छ।
उपत्यकामा अहिले धरना दिने, आन्दोलन गर्ने मिटर ब्याज पीडित मात्र नभई थुप्रै त्यस्ता पीडित छन् जसलाई केवल न्यायको आश छ। अहिले सडकमा लघुवित्त, सहकारी पीडित लगायतका पीडितहरू धरनामा बसेका छन्। करिब 11 दिनदेखि सहकारी विभागमा बसेका पीडित बचतकर्ताहरू आफ्नो पैसा फिर्ता लिन संघर्ष गरिरहेका छन्। बचतकर्ताहरू न्याय पाइन्छ कि भन्ने आशमा छन्।
भ्रष्ट खराब सहकारी सञ्चालक मुर्दाबाद, भ्रष्ट खराब सहकारी सञ्चालक मुर्दाबाद। ए सरकार कहाँ छ? ए सरकार कहाँ छ?
ए सरकार कहाँ छ? हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर।
आज हाम्रो 11औं दिन प्रवेश गर्दैछ र यहाँ धरना बस्दै गर्दा लगभग 2-3 दिनको बीचमा चाहिँ यहाँ सहकारी विभागका केन्द्रीय कार्यालयमा रहनुभएका यो रजिस्ट्रार जो चाहिँ यहाँ आउनुभएको थियो, उहाँले हामीलाई के सहयोग गर्न सक्छु, तपाईँहरू यहाँ बस्नुभयो भन्नुभएको थियो। हामीले चाहिँ जुन 7 बुँदे सम्झौता गरेका थियौँ सरकारसँग, स्वयं माननीय मन्त्री रञ्जिता श्रेष्ठज्यू सडकमै आएर तपाईँहरूको बचत सरकारले फिर्ता गराउँछ, म फिर्ता गराउँछु भनेर उहाँले गरेका प्रतिबद्धता अनुसार चैत मसान्तभित्र सरकारले कसरी पैसा फिर्ता गराउँछ भन्ने विषयलाई हामीले पटक पटक ताकेता गर्दा सरकारबाट कुनै पनि जवाबदेहिता नभए पश्चात हामी यो धरनामा बसेका छौँ।
खराब सहकारी सञ्चालकलाई थुन्ने, सम्पत्ति छानबिन गर्ने। अब त अहिले के गरिरहेको छ भन्दाखेरि भएको उनीहरूको सम्पत्ति पनि अरू अरूलाई पनि दिएर उनीहरूको नाममा त केही पनि छैन, एउटा बुङ्गो भन्छ नि, बुङ्गो जस्तो छ क्या, उनीहरूसँग सम्पत्ति केही छैन। हाम्रो पैसाले घर जग्गा जोडेको छ, अनि त्यो घर जग्गा पनि ब्याङ्कमा राखेर पैसा लिएको छ। त्यो पैसा कहाँ गयो, कसले खोज्ने भन्ने कुरो हामीलाई थाहा छैन। त्यही भएर ऋणीहरू पनि डोमी खडा गरेको छ, उहाँहरूको आफ्नो नातेदारले पैसाहरू चाहिँ अपचलन लगेको छ, सबै कुराहरू थाहा छ। तर हामी के भन्दाखेरि सहकारी विभागमा आएर धरना बसिरहेका छौँ। सहकारी विभागबाट सहकारी हाम्रो रजिस्टरजीले अघि अध्यक्षले भन्नुभयो, उहाँले मन्त्रालयमा समन्वय त गर्नुभयो। अब मन्त्रालयले पनि सायद सिंहदरबार कति नै टाढा छ यहाँबाट, यत्रो दिन भइसक्यो, मन्त्रालयलेबाट पनि हाम्रो आँखा देख्न सकेको छैन।
पीडितहरू निरन्तर सङ्घर्षमा छन्। पीडितका समस्या समाधानका लागि वार्ता गर्ने सरकार किन र के का लागि गर्ने हो भन्नेमा सरकार आफै अलमलमा देखिन्छ। सरकारले समाधानका लागि पहल कदमी लिनुपर्ने हो। भुइँ तहको नागरिकले आफ्नो समस्यालाई समाधान गर्ने कुरा राज्यले मात्र सुन्न सक्छ। समाधान खोज्ने र सम्बोधन गर्ने जिम्मेवार राज्यको हो।
ठूलो ठूलो भाषण गर्ने राज्यका प्रमुख दलहरू आफूलाई समाजवादी भन्छन्। यद्यपि मिटर ब्याज पीडित, लघुवित्त सहकारीका पीडितहरू अहिलेसम्म पनि आन्दोलनरत छन्। यिनीहरूको आवाज न सिंहदरबारसम्म पुग्न सकेको छ, न त न्यायालयको ढोकासम्म। यहाँ भएको छ त केवल सरकारी षड्यन्त्र र पीडितलाई झुटो आश्वासन। सरकार यी पीडितलाई कहिले न्याय दिने? अर्थ न्युजका लागि क्यामेरामा सन्जोग पौडेलका साथ अनुश्री, काठमाडौँ।
संचार मन्त्री रेखा शर्माले मिटर ब्याज पीडितहरूको सम्बन्धमा सरकार संवेदनशील रहेको बताएकी छन्। साथै उनले पीडितहरूलाई काठमाडौँमा आएर दुःख पाउनुको साटो जिल्ला प्रशासनमा जान सुझाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै संचार मन्त्री रेखा शर्माले कानून बनाउनुका साथै शक्तिशाली आयोग बनाएर मिटर ब्याज समस्या सम्बोधन गर्ने प्रयास गरेको दावी गरे।
अहिले मिटर ब्याजको सम्बन्धमा खास गरेर मिटर ब्याज पीडितहरूको विषयमा सरकार संवेदनशील छ र सरकारले मिटर ब्याज पीडितकै सन्दर्भमा एउटा वार्ता कमिटी बनाएर काम सुरुवात पनि गरिसकेको छ र यसमा सँगसँगै फेरि यो लघुवित्तसँग सम्बन्धित व्यक्तिहरू पनि आउनु भएको छ र यो लघुवित्तदेखि लिएर मिटर ब्याजदेखि लिएर थुप्रै कुराको समस्याहरू छन् र आज मात्रै हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा पनि यो कुरा गम्भीरतापूर्वक उठेको थियो र त्यहाँ पनि अब हाम्रो पार्टीको उपाध्यक्ष माननीय गृहमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्थ्यो र त्यहाँ हाम्रो छलफल भएको विषय के हो भने यो मिटर ब्याज लगायत जति पनि तमाम विषयहरू छन्, यो विषयलाई सरकारले गम्भीरतापूर्वक हेरेको छ।
अहिले पनि सरकारले संवाद थालिसकेको र सीडीओ कार्यालयमा समिति बनाएर सम्बोधन गर्ने प्रयत्न भइरहेको बताइन्। 23 दिन पैदल हिँडेर आएका मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयमा रहेका विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने बताएका छन्। मंगलबार मन्त्रालयमा स्वास्थ्य सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले मन्त्रालयमा रहेका विकृति र विसङ्गति सफा गर्न अझै 2 वर्षको समय लाग्ने बताएका हुन्। उनले मन्त्री र मन्त्रालयको कारण कर्मचारीहरूले दुःख पाइरहेको गुनासो आएपछि मन्त्री बस्नेतले कर्मचारी र प्रशासन तन्त्रले गरेका विकृति र विसङ्गतिहरूबारे आफू सबैमा जानकार रहेको बताए। मन्त्री बस्नेतले चिकित्सकहरूलाई विकट क्षेत्रमा सेवा पुर्याउन पठाउँदा आफूमाथि पक्षपात गरेको आरोप लागेको भन्दै कर्मचारीहरूले भनेका मानिसहरूलाई पठाए मात्रै पक्षपात नहुने हो भन्दै प्रश्न समेत गरे।
र अर्को यहाँ पक्षपातका कुरा उठे।
कसले के पक्षपात गरेको छ? आफूले पाए पक्ष हुने, नभए पात हुने त हो। आफूले पाएपछि पक्ष हुन्छ, त्यही होइन कुरा। त्यो 800 चान्चुनले पनि सबले पक्षपात गर्यो भनेर गाली गरेको थिएँ मलाई। तर कमसेकम दुर्गम जिल्लाका अस्पतालहरूले बिरामीहरूले अनुहार हेर्न पाए डाक्टर साहबहरू।
मन्त्री बस्नेतले सरुवा गर्न लाग्नु पूर्व नै शीर्ष नेतृत्वको घरमा पुगेर रोक्न लगाउने गरेको आरोप लगाए। अस्पतालका स्वास्थ्य सामग्री टेन्डर गरेर ल्याउनुपर्छ भन्दा कर्मचारीहरूले अस्पतालमा तालाबन्दी गर्ने गरेको भन्दै सबैभन्दा पहिला कर्मचारी तन्त्र नै सुध्रिनुपर्ने आवश्यकता रहेको पनि बताए। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संघीय संसद सुनचोरहरूको संसद बनेको बताएका छन्। मंगलबार सभासद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तरसंवाद कार्यक्रममा बोल्दै पूर्व सभामुख ढुङ्गानाले वर्तमान संघीय संसद सुनचोरहरूको बनेको बताएका हुन्। संसद ठेकेदार, फटाहा र स्पोन्सरहरूको बनिरहेको भन्दै उनले सबै भ्रष्टाचारीहरूलाई सांसद बनाउन गइरहेको भन्दै वर्तमान निर्वाचन प्रणाली नै फेर्नुपर्नेमा जोड दिए। अहिलेको निर्वाचन प्रणाली भ्रष्टाचारको उद्धार भएको भन्दै पार्टीले जनसेवी र प्रसिद्ध नेतालाई चुनावको टिकट नदिई पैसामा बेच्ने गरेको दावी गरे।
भोलि ठ्याक्क चाहिँ नि जो पार्टीलाई पनि थाहा छ यो पपुलर छ, जनसेवी छ, यसले जित्छ भनेको छ, फुत्रुक्क चाहिँ नि कुन नेताको खल्तीमा कुन पैसा पर्छ, करोडौँ पर्छ, त्यो चाहिँ नि के छ भने मान्छेले टिकट पाउँछ। तर के छ भने त्यहाँ क्षेत्र बनाएर भन्ने जनताको सेवा गर्ने मरिमेट्ने कार्यकर्ताले पाउँदैन। दलमा भ्रष्टाचार टिकट बेच्नेमा सुरु भइसकेको छ।
उनले संविधानको आधारभूत चरित्रमाथि प्रश्न उठिरहेको भन्दै मास आन्दोलन गरेमा 2072 सालको संविधान उल्टिन सक्ने बताए। मास आन्दोलनका कारण 2047 सालको संविधान उल्टिएको दृष्टान्त दिँदै पूर्व सभामुख ढुङ्गानाले सरकारका मन्त्रीहरू भ्रष्टाचारमा मुछिँदा समेत प्रधानमन्त्रीले हटाउन नसकेको भन्दै सरकार सकसमा चलिरहेको बताए। उनले सरकारले अप्ठ्यारो फुकाउन सक्नुपर्नेमा जोड दिए।
खालि ठेकदार र चाहिँ नि फटा र स्मगलरहरूको र अहिले चोरी गरे सुन चोरीहरूको संसद बन्न गइरहेछ। त्यसलाई फिल्टर त्यतातिर ध्यान जानुपर्छ कि पर्दैन सरकार र प्रधानमन्त्रीको?
कार्यक्रममा अर्का पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदको ओज र गरिमा घटेको बताए। संसदमा चयन हुने शब्द र वाक्यहरू संसदको ओज र गरिमा अनुसार हुनुपर्ने भए पनि त्यसो हुन नसकेको उनको भनाइ थियो। उनले विचारको रिक्तता र शून्यताका कारण संसदको लोकतान्त्रिक अभ्यासलाई मजबुत पार्न नसकिएको बताए। पूर्व सभामुख सापकोटाले विचारको शून्यताको कारण संसदको मात्र नभई पार्टीहरू र सिंगो राष्ट्रकै लोकतान्त्रिक अभ्यास कमजोर भएको जिकिर गरे।
विचारको शून्यता छ, विचारको रिक्तता छ, त्यसै भएर जताततै अराजकता छ। सबभन्दा सर्वोच्च संस्था भनौँ न, संसदहरूको सर्वोच्च भन्नुभयो, ठिकै लागेछ मलाई। सर्वोच्च त संविधान नै हो, त्यहाँ पनि कस्तो भनौँ न, त्यसको दिन प्रतिदिन क्षण प्रतिक्षण स्तर घटिरहेको छ।
पूर्व सभामुख सापकोटाले संविधानका तीन आधार स्तम्भहरू संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई भत्काउने साजिश भइरहेको बताए। उनले वर्तमान परिवर्तनहरू र संविधानको रक्षा गर्नुपर्नेमा जोड दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले टेरामक्स खरिद घोटाला प्रकरणमा बयान लिने काम सकिएको बताएका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा उनले अनुसन्धानको काम अन्तिम चरणमा पुगेकाले केही समयभित्रै त्यसको नतिजा आउने पनि बताए। सो प्रकरणमा मुछिएका हालका स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत र तत्कालीन संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि आयोगले बयान लिएको छ। प्रमुख आयुक्त राईले सो प्रकरणको तथ्य र प्रमाणलाई किलाउने काम भइरहेकाले केही समयभित्रै परिणाम आउने बताए। अख्तियार प्रमुख राईले गौतम बुद्धको समाधिस्थल रामग्राम स्तूपा क्षेत्रको जग्गा 99 वर्षका लागि लिजमा दिने मुद्दाको बारेमा प्रारम्भिक अनुसन्धान सुरु भएको र विस्तृत अध्ययन गरेर अघि बढ्न केही समय लाग्ने पनि समितिलाई जानकारी दिए।
अब अर्को यो गौतम बुद्धको चाहिँ समाधि रामग्राम स्तूप क्षेत्रको जुन जग्गाको लिज दिने सम्बन्धी जुन 99 वर्षसम्म भन्ने छ, यो विषय पनि अहिले भर्खर आएको छ। हामी यसलाई चाहिँ अब प्रारम्भिक सुरु गरेर अहिले विस्तृततिर हामी गइरहेका छौँ र चाहिँ विस्तृत अनुसन्धान छ, यसको पनि केही टाइम चाहिँ नै लाग्छ नै। हाम्रा सबै चाहिँ ब्युरोक्रेसी, हाम्रो चाहिँ जति पनि सङ्गठनहरू छन्, जति पनि मन्त्रालय छन्, जति पनि विभागहरू छन्, यसमा चाहिँ हामीले हेर्ने हो भने अहिले कुनै पनि संस्थागत संस्मरण पाइँदैन।
कुनै पनि अभिलेख पाइँदैन, कुनै पनि विगतमा गरेका कुराहरू पाउन मुस्किल परिसक्यो। त्यो के कारणले हो भन्दा त्यहाँ कर्मचारी फ्रिक्वेन्टली सरुवा हुने, 6 महिना, 3 महिना, 9 महिना, 12 महिना प्रत्येक पटक सरुवा भइरहेको हुन्छ। ती डकुमेन्टहरू त्यहाँ रहँदैनन्, उस यहाँ संस्मरण नै रहँदैन।
वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको पार्थिव शरीरलाई मंगलबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। गायक समेत रहेका छोराद्वय सप्तराज र स्वरूपराजले उनको पार्थिव शरीरमा दागबत्ती दिए। अन्तिम संस्कार अघि आर्यघाटमा पुगेका संगीतकर्मीले आचार्यको सम्मानमा उभिएर उनको कालजयी र चर्चित गीत जहाँ छन् बुद्धका आँखा गाएका थिए। एक रिपोर्ट।
मुटु जलिरहेछ जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको माया मेरी साँझ बिहान, हजार आँखा हेर्ने लगायत थुप्रै कालजयी गीत दिएका आचार्यले सोमबार अपराह्न ललितपुरको मेडिसिटी अस्पतालमा अन्तिम सास लिए। आचार्यको 82 वर्षको उमेरमा निधन भएको हो। आचार्य विगत लामो समयदेखि बिरामी रहेका थिए। आचार्यको पार्थिव शरीरलाई मंगलबार संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आचार्यको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान प्रकट गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वर्गीय भक्तराज आचार्यको उपचारमा भएको खर्चबारे सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। वरिष्ठ गीतकार संगीतकार भक्तराज आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुगेको प्रधानमन्त्री दाहालको भनाइ छ।
गीत सङ्गीतको क्षेत्रमा जुन योगदान गर्नुभएको छ त्यो चाहिँ फेरि अजर अमर नै रहन्छ, त्यो कालजयी नै छन् उहाँका योगदानहरू र त्यसले गीत सङ्गीतको क्षेत्रलाई लामो समयसम्म उत्प्रेरणा दिइराख्नेछ, दिशानिर्देश पनि एक ढङ्गले गरिराख्नेछ भन्ने म ठान्दछु।
यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा, महामन्त्री विश्व प्रकाश शर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले स्वर्गीय भक्तराज आचार्यको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुगेको बताएका छन्।
भजन शिरोमणिको उपाधिबाट विभूषित, जनस्तरमा अत्यन्त लोकप्रिय र नेपाली संस्कृतिको क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा असाधारण योगदान पुर्याउनुहुने भक्तराज आचार्य हामी माझ रहनु भएन। यो अत्यन्तै दुःखको कुरा हो र यो अपूरणीय क्षति हो।
भक्तराज आचार्यको गला नै अवरुद्ध भएको त 3 दशक अगाडि, भौतिक रूपमा विदाई मात्रै अहिले भएको हो, तर उहाँलाई शब्दमा, सुरमा, भावमा हामी सदैव सम्झिरहन्छौँ। उहाँ विदाई भइसकेर पनि हाम्रो मनबाट उहाँ कहिले पनि जानुहुन्न।
लामो समयदेखि प्रत्यक्ष रूपमा सङ्गीत कर्ममा नभए तापनि नयाँ पुस्ताको साथीहरूको निम्ति एउटा प्रेरणाको रूपमा यो पङ्क्तिको एउटा अन्तिम धर जस्तो रूपमा भक्तराज आचार्य हुनुहुन्थ्यो। तर यो सँगै यो ढल्यो। तर मलाई लाग्छ यो एउटा स्वर्णिम अध्यायको रूपमा नेपाली सङ्गीत प्रेमीहरूको बिचमा, नेपालीहरूको बिचमा यो सधैँ अमर रहिरहेको छ।
अत्यन्तै प्रिय, अत्यन्तै श्रद्धेय कलाकारलाई आज देशले चाहिँ एउटा स्रष्टालाई देशले चाहिँ गुमाएको छ। उहाँ सधैँ अमर रहनुहुनेछ। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
यसैगरी अन्तिम श्रद्धाञ्जली अर्पण गर्न पुगेका कलाकारहरूले पनि स्वर्गीय आचार्यलाई नेपाली आधुनिक र भक्ति संगीतमा भक्तराज आचार्यको अतुलनीय योगदान रहेको बताएका छन्। श्रद्धाञ्जली अर्पण गर्न पुगेकी कलाकार निर शाहले स्वर्गीय आचार्यलाई संगीतकारमा हुनुपर्ने सबै गुणहरू भएको व्यक्तिका रूपमा चित्रण गरे। कलाकार जितु नेपालले आचार्यको भौतिक शरीरले नेपाललाई छोडे पनि उनका सिर्जना सधैँ नेपाली माझ अमर भइरहने बताए।
संगीतको श्रीवृद्धिका लागि जुन गम्भीरताका साथ भक्तराजजीले सोच्ने गर्नुहुन्थ्यो नि, त्यो सोचाइले पनि हामीसँग आफ्नो सम्बन्ध टुटायो। ती सोचाइहरू जीवित रहनुपर्छ। बाँकीहरू सबैले त्यो सोचाइलाई अझ अगाडि बढाउने कर्ममा जुट्नुपर्छ। त्यो उहाँप्रतिको हाम्रो वास्तविक श्रद्धाञ्जली हुनेछ।
आदरणीय भक्तराज बुवाको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन, गायकद्वय सत्य स्वरूप, आदरणीय भाउजू सुशीला भाउजू लगायत सपरिवारमा समवेदना प्रकट गर्न चाहन्छु। उहाँको भौतिक शरीरले हामीलाई छोडे पनि उहाँका सिर्जनाले, उहाँका स्वरले कसैलाई पनि छोड्दैन।
आचार्यले झण्डै 400 गीतमा स्वर तथा संगीत दिएका छन्। स्वर सम्राट नारायण गोपालका समकालीन गायक उनी 1999 सालमा धनकुट्टामा जन्मिएका थिए। नेपाली सुगम संगीतमा उनको विशिष्ट स्थान छ।
पूर्वी नेपालको भारतसँग सीमा जोडिएको भेगमा बसोबास गर्दै आएका नेपालीले भारतीय सुरक्षा बल एसएसबीको ज्यादती बढ्दै गएको गुनासो गरेका छन्। स्थानीयको धारणा बुझ्न पैदल यात्रामा निस्केको जिल्ला सुरक्षा समिति सुनसरीको टोली समक्ष सीमा क्षेत्रका नेपालीवासीले भारतीय सुरक्षा बल एसएसबीको ज्यादतीबारे आवाज उठाएका हुन्। एक रिपोर्ट।
सुनसरीका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्य सहितको टोलीमा रहेका सुरक्षा निकायका प्रमुख समक्ष आफ्ना गुनासा राख्ने क्रममा सीमाका नेपालीहरूले एसएसबीको ज्यादती बारेको जानकारी गराए। सीमा क्षेत्रमा एसएसबीले नेपालीलाई गर्ने व्यवहार रुखो र अभद्र प्रकृतिको रहेको नेपाली भूमितर्फका बासिन्दाको भोगाई छ। उनीहरूले एसएसबीले नेपालीलाई ससाना कुरामा भाटा हान्ने, कुटपिट गर्ने र अनाहकमा पक्राउ गरी दुःख दिने जस्ता कार्य गर्दै आएको नेपाली सुरक्षा निकाय समक्ष दुखेसो पोखेका छन्। स्वयं हरिनगर गाउँपालिका अध्यक्ष गफार अन्सारीले समेतले एसएसबीको ज्यादती बढेको भन्दै नेपाली पक्षले सोच्ने बेला आएको धारणा राखे। एसएसबीले नेपाली भूमिमा खाल्डो पारिदिने, टहरा निर्माण गर्ने, नेपालीलाई अनाहकमा दुःख दिने जस्ता काम गर्दै आएको अन्सारीको भनाइ छ। सीमामा एसएसबीको उपस्थितिको विषयमै प्रश्न उठाएका अन्सारीले भारतले लागु औषध खुला रूपमा नेपाल भित्रिन दिएर बालबालिकाको भविष्य अन्यल बनाउने जस्ता कार्य गरिरहेको छ।
हाम्रो इन्डियन नेपाललाई चाहिँ नेपाली होइन जस्तै मतलब के अरे ठानेर यो भूभाग चाहिँ हाम्रो इन्डियाको हो जस्तै देखिन्छ क्या। अनि कसैले डन्टै हानिदिन्छ, कसैले झापड हानिदिन्छ। एउटा सरकारले के गरिदिनुपर्छ भने आफ्नो कुरा, आफ्नो नेपालको लागि, नेपालको हितको लागि, नेपालको संरक्षणको लागि इन्डिया सरकारसँग दौरो उभिएर आफ्नो कुराहरू राखेर जनताको सुरक्षामा प्रतिबद्ध गर्नुपर्छ।
एसएसबीको ज्यादती बढेको देख्दा नेपाली भूमि नेपालको नभई भारतकै हो कि भन्ने आभास हुन थालेको स्थानीय अताबुल अन्सारीको भनाइ छ।
बोर्डरमा तपाईँ गएर हेर्नुहोस्, खाल्टो परेको छ। उहाँहरूले यता सबै कुरो नेपालमा जाओस्, नेपालको जनताले बिग्रोस्, नेपालको जनता भङ्गडी होस्, नेपालको जनता गजेडी होस्, नेपालको जनता लागु औषधमा लतपत होस् भन्ने कुरा सोच बोर्डरको एसएसबी या अथवा त्यहाँका गभर्नमेन्टबाट भइरहेको छ।
कोशी प्रदेशका नेपाल प्रहरी र सशस्त्र प्रहरीका डीआईजी समेतको उपस्थितिका बीच भारतीय सीमा सुरक्षा बल एसएसबीको कार्यशैलीको आलोचना गरेका स्थानीयले काउन्टर पार्टको बैठकमा सो विषय उठान गर्न माग समेत गरेका छन्। सुनसरीमा 62 किलोमिटर क्षेत्र भारतसँग सीमा जोडिएको छ। सीमा सुरक्षामा दुवै देशका सुरक्षाकर्मीको तैनाथी रहँदै आएको छ। यद्यपि सीमामा रात दिनको सुरक्षा तैनाथीका बावजुद चोरी तस्करी भने रोकिने नसकेको स्थानीयको भनाइ छ। सीमा क्षेत्रमा स्थानीयको धारणा र 10 गजा क्षेत्रको अवस्था बुझ्न 3 दिने पैदल यात्रामा निस्केका प्रजिय जयनारायण आचार्यले स्थानीयका प्रत्यक्ष गुनासा र समस्या सम्बोधनका सवालमा सरकारको ध्यानाकर्षण गराइने बताए।
सीमाको समग्र कस्तो अवस्था छ त, सुरक्षाको अवस्था, पिलरहरूको अवस्था कस्तो छ, नागरिकहरू बुझाइ कस्तो छ, यी सबै कुराहरू हामीले फिल्डमै बुझौँ भन्ने हो। मुख्य गरी हामीले करिब 61.9 किलोमिटर सेयर गर्छौँ इन्डियासँग। त्यो 61.9 किलोमिटर फिल्ड लेभलबाटै बुझ्दा यहाँको समग्र समस्या हामीले दुई देशीय छलफल हुँदाखेरि कुराहरू राख्न सकिने ठाउँहरू हुन्छ, छलफल हाम्रो तर्फबाट सम्बोधन गर्ने चिजहरू हुनसक्छ र हाम्रो नागरिकहरूले सीमाका पहरेदार नै उहाँहरू हो, त्यसो त उहाँहरूसम्म नजिक पुगेर उहाँहरूको विषयमा जानकारी गरौँ भन्ने मुख्य।
पैदल यात्राको उद्देश्य सीमावासीसँगको प्रत्यक्ष भेटघाटसँगै समस्या र गुनासा सम्बोधनका लागि भन्दै आएको यात्राको क्रममा स्थलगत अनुगमनसँगै वस्तु स्थिति बारेको प्रत्यक्ष जानकारी प्राप्त हुने प्रजिया आचार्यको तर्क छ। एसएसबी बारेको नेपालीको धारणा र नेपाली भूमिमा भारतीय टहरा बनाइएको भन्ने जस्ता विषयसहित स्थानीयले उठाएका मुद्दा दुई देशीय सुरक्षा समितिको बैठकमा कुरा उठाउने बताएको छ।
अब आर्थिक समाचार। मंगलबार शेयर बजार 1 अङ्कले बढेको छ। नेप्से परिसूचक 9.34 अङ्कले बढेर 2001.64 बिन्दुमा कायम भएको छ। सेन्सिटिभ इन्डेक्स 0.31% बढेर 357.09 बिन्दुमा कायम भएको छ। अघिल्लो कारोबार दिन सोमबार नेप्से परिसूचक 13.28 अङ्कले बढेको थियो। 308 कम्पनीको 52,39,416 किता सेयर 1 अर्ब 86 करोड 98 लाख रुपियाँमा खरिद बिक्री भए। नेप्से 1 अङ्कले बढ्दा कारोबार रकम सोमबारको तुलनामा घटेको छ। सोमबार 2 अर्ब 1 करोड 77 बराबरको सेयर कारोबार भएको थियो। बोटलर्स नेपाल र बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। चिरक्वा हाइड्रो पावरको सेयर मूल्य 5.06% घटेको छ। कारोबार रकमका आधारमा सोनापुर शीर्ष स्थानमा रह्यो। 6 उपसमूहको सूचक घट्दा 7वटाको उपसमूहको सूचक सकारात्मक देखिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल र हमासबीच आउँदो सोमबारसम्ममा युद्धविरामको घोषणा हुन सक्ने बताएका छन्। कतारमा इजरायल र हमासका प्रतिनिधिहरूबीच भइरहेको वार्तामा केही प्रगति भएको रिपोर्टका बीचमा बाइडेनको टिप्पणी आएको हो। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारले आफूलाई दिएको जानकारी अनुसार दुवै पक्ष युद्धविरामको नजिकै रहेको बाइडेनको भनाइ छ। न्युयोर्कमा पत्रकारहरूसँग कुरा गर्दै बाइडेनले इजरायलको मुख्य सहयोगी भएको नाताले आफू अब इजरायल युद्धविरामका लागि तयार हुने आशामा रहेको पनि बताए। इजरायलले हमास विरुद्ध अभियान चलाउँदा सर्वसाधारणको सुरक्षाको बारेमा सोच्नै पर्ने बाइडेनको भनाइ छ। गाजामा तत्काल युद्धविरामको माग गर्दै संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको प्रस्तावलाई गएको हप्ता अमेरिकाले भिटो गरेको भन्दै व्यापक आलोचना भएको थियो। यसको सट्टामा अमेरिकाले अस्थायी युद्धविरामको प्रस्ताव गरेको छ भने इजरायललाई दक्षिणी गाजाको सहर रफाहमा आक्रमण नगर्न चेतावनी दिएको छ। गएको अक्टोबर 7मा 1200 जनाको ज्यान जाने गरी हमासले इजरायलमा आक्रमण गरेपछि इजरायलले अहिले बदला लिइरहेको छ। बदलाका क्रममा गाजामा झण्डै 30,000 जनाको ज्यान गएको छ भने सहर लगभग ध्वस्त भइसकेको छ। हमासले 253 जनालाई बन्धक बनाएकोमा अझै केही रिहा हुन बाँकी छ। अब खेल समाचार। त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा नामिबियासँग नेपाल 20 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा जितका लागि 207 रनको लक्ष्य पछ्याएको नेपाल 18.5 ओभरमा 186 रनमा अल आउट भयो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 47 र कप्तान रोहित पौडेलले 42 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। नामिबियाका रुबेन ट्रम्प लायनले 4 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नामिबियाले निकोल लोफ्टी इटनको विश्व कीर्तिमानी शतकसँगै निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 206 रन बनायो। लोफ्टी इटनले 101 रन बनाए। त्यसक्रममा उनले 33 बलमा शतक पूरा गर्दै कुशल मल्लको कीर्तिमान तोडेका छन्। मल्लले एसियाली खेलकुदमा मंगोलिया विरुद्ध 34 बलमा शतक बनाएर सबभन्दा कम बलमा 100 रनको रेकर्ड बनाएका थिए। लोफ्टी इटनले 33 बलमै शतक पूरा गर्ने क्रममा 11 चौका र 8 छक्का हानेका छन्। मुलान क्रुगले 59 रन बनाए भने माइकल भान लिङ्गेनले 20 रन बनाए। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 2 विकेट लिए भने करण केसी र अविनाश बोहराले 1-1 विकेट लिए। सिरिजको दोस्रो खेलमा भोलि नेपालले नेदरल्यान्ड्सको सामना गर्नेछ। यो श्रृङ्खलामा नेपालले आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपको औपचारिक तयारी सुरुवात गरेको छ। मच्छिन्द्र र Jawalakhel youth club KP Oli cup राष्ट्रिय फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको हो। मच्छिन्द्रले खेलको 5औं मिनेटमै अग्रता लिएको थियो। मच्छिन्द्रका क्रिस्टोफर चिजोबाले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 1 मिनेटपछि खेलको छैटौं मिनेटमा स्टेफन विनिङले गोल गर्दै मच्छिन्द्रको अग्रता दोब्बर पारेका थिए। खेलको 11औं मिनेटमा क्रिस्टोफरले व्यक्तिगत दोस्रो गोल गर्दै मच्छिन्द्रलाई 3-0 को अग्रता दिलाएका थिए। खेलको 37औं मिनेटमा पुलिसले आत्मघाती गोल गरेपछि मच्छिन्द्रले पहिलो हाफमै 4-0 गोल अन्तरको अग्रता लियो। पुलिस क्लबका कप्तान रामचन्द्र वाजीले आत्मघाती गोल गरेका थिए। पहिलो हाफमै 4-0 को अग्रता लिएको मच्छिन्द्रले दोस्रो हाफमा पनि गोल गर्न सकेन। पुलिसले दोस्रो हाफमा पाएका केही राम्रा मौकालाई सदुपयोग गर्न नसकेपछि मच्छिन्द्रसँग 4-0 गोल अन्तरको हार बेहोर्न बाध्य भयो। हारसँगै पुलिस केपी ओली कप फुटबलको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। यसअघि मंगलबार नै भएको पहिलो खेलमा आयोजक केपी ओली एफसीलाई 2-1 गोल अन्तरले पराजित गर्दै जावलाखेल युथ क्लब प्रतियोगिताको सेमी फाइनल प्रवेश गरेको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। सिंहदरबार र संसद भवन नयाँ बानेश्वर अगाडिको फुटपाथमा हिँड्न रोक। फुटपाथबाट हिँड्न नदिएपछि सडकबाटै हिँड्नुपर्ने पैदल यात्रीहरूको बाध्यता। संघीय संसद सुनचोरहरूको बनेको पूर्व सभामुख ढुङ्गानाको आरोप। संघीय संसदको ओज र गरिमा घटेको पूर्व सभामुख सापकोटाको दावी।
शेयर बजार नेप्से 9.34 अङ्कले बढेर परिसूचक 2001 अङ्कमा 1 अर्ब 86 करोडको मात्रै कारोबार। इजरायल हमासबीच आउँदो सोमबारसम्ममा युद्धविरामको घोषणा हुन सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई, दुवै पक्ष युद्धविरामको नजिकै रहेको दावी। र त्रिकोणात्मक टी20मा नामिबियासँग नेपाल 20 रनले पराजित। सबैभन्दा छिटो शतक बनाउने कुशल मल्लको रेकर्ड तोडियो, भोलि नेदरल्यान्डसँग खेल्ने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।